चप्पलै छैन यहाँ, हेर्नु न। चप्पल ल्याऊ है, 40 नम्बरको लाग्छ फेरि मलाई। राम राम राम, यस्तो रहेछ नेपालमा त झन् कस्तो होला बाबै। डिएसपी कार्यालय पुगिन् पुगेनन्, डिएसपीको घर अर्की फेरि लागु भएकी छिन्। खोइ कसलाई लडाउन हो त्यो चाहिँ थाहा भएन, न मलाई झिकाउन हो न कसैलाई झिकाउन हो, बुझिनँ म। त्यो चाहिँ अलिक त्यो कथा अलिक अधुरो अपुरो छ, त्यही भएर मैले केही भन्न है। ल है त, यो च्याउ खाएपछि मलाई किन त्यति मजै आउँदैन यार। I'm not feeling well. Gift मागेर देखाउने हो फेरि। ए यो चाहिँ मैले पहिल्यै पहिल्यै घरबाट लिएर आएको। मेरो भात खाने थाल भयो, हामी त सुनकैमा हो नि। गिफ्ट आउँछ उनीहरूको त, हाम्रो पनि गिफ्ट पठाइदिऊ न हौ। होइन, हाम्रो यत्रो टिकटकमा साथी हुँदा नि हामीलाई गिफ्ट आउँदैन। ओह्रालो लागेको मृगलाई जसले पनि खेद्छ भने जस्तो के गर न सपोर्ट। रमा, अब त्यो पेन्सन राइट हो दि कृष्ण माया गर। उसैलाई क्या तपाईँ कमेन्ट गर्ने दिदी बहिनीहरू पनि के लाज शरम केही छैन है, कसरी बोल्न सक्या होला, म छक्क लाग्छ हौ। राइट र रङहरू पनि तपाईँले छुट्याउनुहुन्न, कस्तो मजाले भन्नुहुन्छ कि म छक्क लाग्छ कि। सम्मान गर्नुपर्छ, बुढालाई सम्मान गर्न जान्दैनस् यस्तो त्यस्तो भन्दै आउनुहुन्छ है, लाज लाग्दैन है। उसले गरेको जस्तो हरकत अनुसार हो भने तपाईँले तपाईँ श्रीमानलाई के गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ? पेन्सन दिन्छु भनेको कुरालाई टेकेर कुरा उठाउनु सावित्रालाई बोलाएर अरे। त्यही सावित्रालाई यसो सपोर्ट गरेको हुँ, त्यसको सपोर्ट गर्छु, ठिकै छ, तर कसैलाई असर गर्दैन होइन, कसैलाई दबाएर पनि बोल्नु छैन मलाई। म उसको पक्षमा छु भने उसको विपरीत व्यक्तिहरू विपक्ष हुन्, त्यसमा तपाईँहरूले मलाई यस्तो त्यो त त्यस्तो भन्न चाहिँ पाउनुहुन्न। हिजो अस्ति पनि सावित्राकै लागि थिएँ र आज पनि छु। स्टार्टिङमा पनि तैँले भाइलाई छोड्नपर्छ भनेर अडिगमा उसँग थिएँ, उसलाई ठोकेँ, तपाईँले मलाई कति ठोकेको बिचरा भन्नुभयो होइन। त्यति बेला पनि, त्यति बेला मलाई धेरैले तपाईँले यतिले मुख पनि छाड्नुभयो होइन। त्यति बेला पनि मैले अर्काको परिवार हो, छोडिदिनुहोस्, छोडा भन्दा ल भनेको थियो र मानेन र मैले त्यत्रुन्जेलसम्म गाली गरेको पनि हो, त्यो ध्रुव सत्य हो। र अहिले पनि अब त्यही एउटा बोल्न नसक्ने, बोल्न सक्दिनन् साँच्चीकै। अघि भने नि हिजै कहिले मसँग लाइभमा दिदी म बाज्नु सक्दिनँ भनेन तपाईँहरूलाई, नाना हजुर, त्यही भएर मात्रै बोलिदिएको, उसको लागि म स्ट्यान्ड बसेको छु, बस्छु र बसिरहन्छु। मलाई त्यो अरू जस्तो फाइदा लिनु भए पो उता पनि गएर ठिक्क, यता पनि ठिक्क, उता पनि ठिक्क, मलाई केही फाइदा लिनु छैन भने चाहिँ मलाई खासै कतै नाच्न पनि छैन। म तिमीहरू जस्तो गेम खेल्ने मान्छे नि होइन, होइन। मलाई केही कसैलाई सावित्रालाई सपोर्ट गर्दै गर्दा मलाई कसैलाई खराब गर्नु पनि छैन, हेर्नु म गर्दिनँ पनि, बुझिस्यो? तिमीहरूले के के भन्छौ, मनले त तिमीहरूको मनगणन्ते यस्तो उस्तो बडा महारानी यताउता भन्छ, त्यो केही खुल्किन्न।
अनि यसलाई स्टप गराउनलाई चाहिँ म यो भन्छु, यसको दाइ लिएर आउँछु, यसको दिदी लिएर आउँछु। त्यो चाहिँ नसोच्नु होला। त्यो चाहिँ त्यो दाइ आए, त्यो बडा बाउ आए, त्यो काका बाउ आए, त्यो गाउँको मित दाइ आए, मित बुवा आए पनि सबलाई ठोकिदिन्छु। किन ठोक्छु भने मैले फर्केर विगतै हेर्ने हो भने र मेरो पारिवारिक पृष्ठभूमि नै हेर्ने हो भने वाउ हो र, खत्तमै पो रहेछ त भन्ने गरेको हाम्रो जीवनमा केही पनि छैन। हामी यस्तो यस्तो साधारण परिवारको मान्छे हो नि, हामी यति दुःख गरेको परिवारको मान्छे हौँ। हामी चोरी केसमा जीवनमा परेनौँ। अर्काको पोइ खोस्ने, अर्काको श्रीमती खोस्ने मेरो परिवारमा कोही छैन। हामीले दुनियाँको हुन्छ नि त्यस्ता ती नराम्रा कामहरू मेरो परिवारमा कसैको केही पनि छैन। बनाएरै आउँछौ, ल्याएरै आउँछौ भने मान्छे चिनियो भने, चिनिएन भने त ठिकै हो, चिनियो भने चाहिँ सबै भएर खोज्छौँ फेरि हामी। त्यति हो कुरो। को को आउँछौ आओ, मलाई स्टप गराउनु लागि म जति यो ल्याउँछु त्यो ल्याउँछु भने त्यति खराब हो फेरि। म नाना नमस्ते, नेपाल जानुभएको? अँ पुगेँ नि लुगा, म चाहिँ नेपाल लिन आएको थिएँ। हस् म्याडम, हजुर हाम्रो केही छैन है त्यस्तो, तपाईँहरू अब नखोजे पनि हुन्छ तपाईँहरूले हाम्रो त्यस्तो नराम्रो विगतहरू हाम्रो परिवारको। अर्को छ नि खाने। अम्बिका, thank you so much. कहिले जाने चाहिँ, कहिले जाने? अनि हिजो होइन त, अघि बिहान 10 बजी ल्यान्ड भएर अनि मलाई डिपोर्ट गरेको होइन नि त। अनि मैले त डिपोर्ट भएको मान्छे पो हो त। डिपोर्ट भएको के? डिपोर्ट भएको आएँ नि प्लेन चढेर, प्लेनमा उरुरुरुरुरु आएर अघि आएर मै अफिसमै पो आएँ त हौ, हो रहेछ हौ। आमामा, अँ डिपोर्ट नै भन्, खोइ डिपोर्ट भन्थ्यो। ए म उमा कहाँ रे सेन्ट्रल जेल, कहाँ रे सेन्ट्रल जेल कहाँ छ अरे? नक्खु होइन, अर्को के रे? हनुमान ढोका। चप्पल छैन है चप्पल। ए अब चप्पल देखाउँदा बा। ए चप्पल छैन, लिएर आउनु। 40 नम्बरको। हनुमान ढोका। ए चप्पल 40 नम्बरको चप्पल है। अनफलो होइन, यो अर्को आइडी हो नि, अर्को आइडी हुँदैन नि यो त। किन हँसाउँछ नि यिनीहरूले? भाइरस कहाँ मुन्ट्यो? यो भाइरस को हो के? उसले त मै उनीहरूको कुरा नगर है, म त डर लाग्छ अब, म त नगर है। भात खाँदै थियो। म मार्छु के मार्छु, तिमी मार्छौ? ओके मेरो माया सहारा मगर। हजुर नमस्ते सबैजनालाई। म त डिपोर्ट भइसक्यो, नेपालमा छु। आज अघि 10:25मा आएर अनि पुरा हतकडी लगाएर त्यो पोखराकी र त्यो उसको त्यो छ नि त्यो लठुवा, त्यो सँगै पनि हुन सक्दैन। तिनीहरूमा दुईटाको एउटा फिलिङ्स पनि छैन। त्यो मलाई नसम्झाउनु, त्यो हामीले त भित्र मुटु मुटु छामिसकेको कुराहरू हो यो, होइन ल। प्लिज सो सरी, तपाईँले सम्झाउनु भएको मान्छे धन्यवाद भनिदिन्छु, thank you.
तर खासमा तपाईँले सोचे जस्तो होइन। हामी चक्रव्यूहमा, कसैको चक्रव्यूहमा घुमेको छैनौँ। हामीलाई घुम्नु पनि छैन। को कोसँग बिहे गर्छ, को कोसँग जान्छ, मतलब भएन हामीलाई चाहिँ। खै को होइन, अर्कै मान्छेले पठाएको है। Thank you भन्ने देख्नुभयो। चुइगम चपाउँदै थियो, दाँतले चपाएको सम्झे फालिदिएँ। सँगसँगै त्यस्तो होइन, तपाईँले सम्झाउनु भएको चाहिँ राम्रो कुरा हो। मैले सबै पनि पढिदिइनँ, तर हामीलाई थाहा छ कसैको चक्रव्यूहमा परेको छैनौँ। त्यो तिनीहरू एकै हुन् कि छुट हुन् त्योसँग पनि सरकार होइन, तर मुख क्या मुख छ नि, जुन मुखको ताला चाहिँ लाउन पर्यो, कुरो त्यति हो। अनि अर्को कुरा बोल्न सक्दैन भनेर अलिक जे पनि भनिदिने, जसको पनि शिकार चाहिँ अब सावित्रा बन्न पर्ने यहाँ होइन। उसकै श्रीमानसँग आउनेहरूले पनि उसैलाई दल्ने, आफ्नै भनाउँदीले पनि त्यसैलाई गाली गर्ने, अनि आफ्नो भनाउँदोले पनि त्यसैलाई गाली गर्ने। अझ मेरो बाउसँग यस्तो नराम्रो बोलेछस् नि मलाई, हुन त तँ गति छाडा आएन के र त्यो भन्नु त मलाई नै सरम लाग्छ हौ। मलाई आफूलाई सरम लाग्छ कि बाउ नजरमा आउँछ नि त है। छ्या। हामी एउटा गाउँको छेत्री बाहुन बडाहरूलाई त हामी बाउ समान गर्छौँ, हामी कस्तो इज्जत गर्छौँ हामी। बिहेपछि लभ भएन न मेरो पनि के छ गाउँको केटा हो के कन्या जाली। हामी त त्यस्तो पो त हौ हामी। सोध न, त्यो एउटा छाडी छ के मेरो गाउँको, त्यो पनि मेरो दुश्मन तरिकाले अहिले हिँडेको छ होइन। त्यसलाई पनि थाहा छ तिनीहरू कोही पर्दैन र पनि हामी तिनीहरूको बाबुआमालाई आफ्नो बाबुआमा जस्तो गर्थ्यौँ, उनीहरूले पनि हामीलाई त्यस्तै गर्थ्यो। त्यसो त त्यो चाहिँ हाम्रो ठाउँको चाहिँ त्यो एउटा राम्रो मान्यता, हामी सबै जात जाति भयो भने कस्तो एउटै घरको जस्तो बडा बडी काका भनेर एकदम।
सही सही सही।
हामीले चाहिँ यहाँ परिवारमा जान्छ, हाम्रो चाहिँ बाउ आमा त्यो एउटा निर्दोष बाउ आमा माथि जान्छ, निर्दोष एउटा बालबच्चा माथि जान्छ यार।
कसलाई हो, त्यही हो क्या मलाई
हामी चाहिँ अनि मुखमा पट्टी बाँधेर बस्नु।
मलाई मरेको आमालाई छुन्छ राडीको छोरालाई, त्यसलाई मैले ठोकिदिएको ल्याप्पै आइडी झर्छ नेपालको आइडी त।
गाई डबल ट्याप भयो भयो त्यसै भनेको भाइ
कसले हो ठोकेको, कसले हो फेरि ठोकेको?
ए कालो कालो कौवा भन्छ नि, फ्याँके राडीको छोरो पिके कि को भन्छ।
नगर्न त फेरि यो गाई डबल ट्याप गरिदिनु। मेरोमा पनि आउँछ, मेरोमा पनि आएको थियो त्यो आइडी त, आइडी नै जान्छ कि केटा अहिले।
ए पिके हो, पिके पिके कालो कौवा भनेको।
सक्दिनँ, तर पनि तपाईँको साथीहरूले लास्टै बोलिरहेको छ कि तपाईँको लाइफमा के भनेको यो?
शब्दमोहन बिएफ चाहियो अरे त्यसका बाजे बिएफ म छँदैछु त हो।
बोयफ्रेन्ड चाहियो, कहाँ गयो शान्ति? शान्ति कहाँमा छ भाइरस?
म छँदैछु त,
भएर चाहिँ छ त बोयफ्रेन्ड चाहियो भने।
म पनि छु त।
हो त, हामीलाई चाहिन्छ।
शब्दमोहन म पनि छु के।
कुचाटा केटा मान्छेहरूले चाहिँ यसो भन्दाखेरि कस्तो पनि नसुनिने रे। हामीले यस्तो भन्यो भने चाहिँ कस्तो हामीलाई चाहिँ कस्तो छाडा भन्ने किन होला है? खै
होइन हो, शब्दमोहन त मसँग साथी छन् है, म त चिन्छु उहाँलाई, त्यही भएर जिस्किया है मैले चाहिँ।
ए
होइन हौ, जिस्केको कुरा कि मैले यहाँ इन जेनरल सोधेको क्या। तिमीहरूले अहिले के कति सजिलै म छु त यहाँ घरमा स्वास्नी छ, तिमीहरू ग्याल ग्याल ती नानी ब्याउन आँटेको स्वास्नीहरू घरमा छ। अब तिमीहरूले यसो भन्यो भने चाहिँ सुहाउने अरे के समाजमा सबैले, केही होइन छोरा मान्छे त हो नि यसो भने।
अनि छोरो।
हामीले यही कुरा बोल्यो भने चाहिँ यो फटाइ हो, यो गए गुज्रेको।
होइन, सुन्नु सोल्टिनी, सोल्टिनी यता सुन्नु है, यो टिकटक लाइफ हो, टिकटक लाइफमा हाँसो मजाक गर्ने छोरी मान्छेले नि मेरो सिद्धान्त चाहिँ होइन, छोरी मान्छेले नि भन्न पाउँछ।
दिदी पनि आउनुभयो बहुत भिडियो।
जस्तै कि म गलत गरिरहेको छु भने मेरो बुढीले नि गलत गर्न पाउँछ, म त सिधै हो मेरो सिद्धान्त है।
अँ।
यो
अर्को के हो थाहा भएन, तर मेरो चाहिँ यदि म गलत काम गलत केटीसँग लागिरहेछ भने नि उसले नि केटासँग लाग्न पाउँछ क्या, मेरो सिद्धान्त है।
आधा केटाहरू बुढी घरमा पाउने बनाएर मस्केको छ हेर। आमासँग बिहे गर्न आए कि के भन्छ हौ, सानो नेपाल भयो मलाई पार्टी खान।
बोलाउँछु भन्ने थियो के अरे। ए बिहे गर्नु जाँदाखेरि
Oh my God.
शान्ति आज दिनभर सुन्नु न सागर सोल्टी, अहिलेसम्म शान्ति भाइरस यसलाई सबैले फलो गर्नु त 8 जनाले मात्रै गर्नुभएछ।
हजुर
यो यसले ठोक्छ भनेर कसैले तँलाई फलो गरेन ओइ भाइरस,
हजुर दिदी,
तँलाई हेर्न त ठोक्छ भनेर डरले कसैले।
मैले त हो भने आजभोलि हामीले ठोक्छ भनेर कसैले नि गर्न खोज्दैन हो।
डराउँछ नि दिदी म।
के भयो के भयो?
होइन होइन दाइ, यस्तो भाइरसले त भिडियो मारेर ठोकेपछि।
यो त यसले त मलाई त ठोकेको गदाले पहिला मेरो त फोटो राखेको चेयरमा बसेको है यस्तै।
मैले त यहाँ सुन्नु न
ओइ ओइ हेर भाइरसै, तैँले फोटो राखेको थिइस् नि मेरो, यस्तै थियो है त्यो कपाल, राम्रै देखेको थियो तर।
अँ, राम्रो राम्रो छ राम्रो।
शब्दमोहन दिजूलाई मात्र हो मुटुभरिको माया, हामीहरू सोल्टाहरूलाई के, सोल्टाहरू हेरे हेरे
Thank you शब्द म। यसले मलाई ठोक्दाखेरि यस्तै कपाल होइन, यस्तै कपाल थियो होइन बनाएको। म चाहिँ कहाँ हो सोफामा है, म यस्तो कस्तो गरेको फोटो हालेर ठोकेको के यो गधाले मलाई।
अँ,
यो साला बुझ्दै नबुझी हिँड्ने मान्छे पनि हो नि, तर अब छोडिदिउँ त्यो कुरा।
छोडिदिनु त्यस्तो छोडिदिनु छोडिदिनु त्यस्तो। No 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 no, त्यस्तो छोडिदिनु।
यस्तो हो, कहिले कहिले हुन्छ त्यस्तो।
अहिले बितिसक्यो कुरा।
अस्ति न्यु इयरको दिन त मैले कसैलाई छोडिनँ सोल्टी नि, म त ती उनीहरू सबै ग्रुपमा जान्थेँ नि, अस्ति नाम भनेको थिएँ सबलाई ठोकिदिएको कसै नछोडेर। पछि मैले ठोके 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 सबै आएर त पछि मलाई बर्थडे थियो नि त, बर्थडेको केक पो हान्दै बस्छ सबैले, उनीहरूलाई ठोकिरहेको छु, उनीहरूले केक हान्दै बस्छ बर्थडेको गिफ्ट।
नै टिकट लाइफमा धेरै कुरा गरिन्छ। ए साँच्ची हो, यो लाइफ भनेको चाहिँ के हो?
एउटा रमाइलो हो क्या, एउटा मनोरञ्जन, टाइम पास
रमाइलो
होइन यो
हो।
हाँस भन्छ
होइन दाइ,
लाइफमा धेरै कुरा गरिन्छ, तर पनि सबैजना नरिसाउनु न, कुरा मात्रै हो क्या हो। अनि फेरि अहिले के भन्छ हेर्न है किङ, सुन न मिस्टर किङ, फेरि मिस्टर किङ साले भाइर चाहिँ गदा सुन न, तैँले पहिला मलाई त्यसरी ठोकिस् अनि तँसँग म यसरी बोल्यो भने अहिले उनीहरूले के भन्छ भने त्यो भाइरसले ठोक्छ भनेर महारानी डरले बोले कि भन्छ।
चिया खाएर त
तर के भयो भने यसले त्यसरी ठोके पनि
त्यो त्यस्तो त्यो दिदी त्यो भुइँचो कुरा सुन्ने होइन, दिदी भाइको मनमा प्यार रमाइलो।
होइन भन्ने, त्यही त भन्नेले त्यसो भन्छ के बाबु।
हो।
अनि त्यस पछाडि अहिले चाहिँ म र भाइरसै, म भाइरससँग अब अरूले चाहिँ भन्ने त्यसरी हो त, त्यसरी चाहिँ होइन। सुन है, म किन छु भने योसँग हुने कुरा त्यति बेला भइगयो।
अँ, अँ,
यसले मैले त्यति बेलै बुझेको मैले के हो भने यो साथी साथीको लैलैमा भयो, कसैले केही भन्यो भने अथवा यसले लैलैमै ठोक्यो कि यसलाई त्यो मतलबै भएन यति बेला।
अँ,
त्यति बेला मलेसिया थियो यो।
अँ।
अनि पछि पछि चाहिँ मैले के सोचेँ भने मैले पछि यो पनि त मेरोमा आउनु थाल्यो, दिदी जे हुनु भइगयो भन्न थाल्यो। अनि पछि हामी नजिक भयौँ। अब अहिले त्यो मतलबै छैन हामीमा, खासै नराम्रो गेम थिएन ठोकेको।
मैले
हो, सही हो।
डोना दिदीलाई पनि ठोकेको, अहिले भाइ मान्नुहुन्छ डोना दिदी नि। अब बुझ्ने मान्छेले बुझ्छ, नबुझ्नेले ए यो सा मिले यो छ, त्यस्तो होइन, आफ्नो मनको कुरा हो नि त। होइन सागर दाइ, अब सागर दाइले भोलि
त्यही त के, आफूलाई जहाँ सही लाग्छ होइन त्यहाँ बोल्ने हो।
मैले भोलि सागर दाइ ठोक्ला, पछि मैले दाइ भनेर जाउँला, उसले भाइ के छ भनेर मिल्नु पर्छ त। त्यो आइमे जस्तो जता चाट्दै त्यति ल्याप ल्याप पारेर चाट्दै हिँड्ने मेरो बानी छैन कि।
होइन अस्ति मैले मेरोमा जति पनि आउँछ नि, मैले त सब ठोकेको मान्छे मात्र हो, मैले सबैलाई ठोकेको मान्छे मात्र हो,
हो। अस्ति सागर दाईको लाइफमा गएको डिस हाने हाने गर्छ त सागर दाइले पनि कसले डिस हाने थाहा छैन भन्छ, डिस हाने हाने गर्छ।
मैले हाने होइन। यस्तो यहाँ सुन, यहाँ सुन भाइरस, मेरो लाइफमा कस्तो छ भने मोनिटर पनि धेरै थियो है, मैले सब फालिदिएको पछि
अँ,
नेपालमा डिपोर्ट भइसक्नु भयो र नि।
अस्ति। अनि मेरो लाइफमा त्यो के भएको छ, अटोमेटिकली जोइन हुने, अटोमेटिकली झर्ने,
अँ, अँ। एक मिनट ताने चाहिँ एक मिनट आफै आफै झरे क्या दाइ तपाईँको लाइफमा।
त्यस्तो भइरहेको थियो कि। अँ अटोमेटिकली चढ्ने अनि फेरि झर्ने के, त्यस्तो भयो कि।
नाना मेसेज त नाना हजुर अहिले नेपाल डिपोर्ट भएर हो यति हल्ला गरेको रे।
नाना हजुर अहिले म त नेपालमा छु हजुर।
नेपालमा रिपोर्ट को छ भनेर मैले
भोलि चाहिँ तपाईँहरू कहाँ आउनुहोस् भने त्यो के अरे सेन्ट्रल जेल कहाँ हो केटा?
ओ
ऊ आइसक्यो। सेन्ट्रल जेल कहाँ हो त्यो?
हनुमान ढोका, हनुमान ढोका।
हनुमान ढोका। चप्पल चाहिँ चप्पल देखाएको है, फेरि अरू होइन नि। ए छैन चप्पल, एउटा चप्पल पनि ल्याइदिनु है।
फुलनदेवी।
शान्ति दिदी, हो शान्ति दिदी, म त फलो ब्याक दिँदैन तपाईँलाई।
हजुर नमस्कार। हजुर हजुर।
ओ शान्ति
मैले फलै गर्दिनँ, के को फलो ब्याक?
तपाईँले अस्ति मलाई ब्लक ठोक्यो नि, आज म तपाईँलाई ब्लक ठोक्ने हो।
ओ शान्ति।
25 200 300 को चप्पल किनेर ल्याइदिएँ है खालि।
एडिटाको मुख जस्तो रत्न रे।
ल ल ल।
यो को हो मिना थापा भन्ने?
खै को
आहा, तिम्रो ग्रुप हो त डिपोर्ट गर्ने गरी मलाई यहाँ यो मेरो ग्रुप तेरो ग्रुप म शान्ति भनेको सरकारी हो, बुझ्यौ?
हामी त सरकारी हो, सरकारी, हामी त सरकारी हो, साँच्चै हो सरकारी।
हामी सरकारी, हामी जता पनि दौडिन्छौँ।
जता पनि
यो कुन चाहिँ फ्यान?
तिमीहरूलाई के को च्याउ च्याउ पर्यो?
ठोक्नु पर्यो भने जहाँ पनि गएर ठोकिदिने होइन।
अनि
अँ, यो कुन चाहिँ यो कुन चाहिँ फ्याँके मेरो नामको भाइरल गर्नु
शान्ति त त्यस्तै हो। ए, ऊ पर्सनलमा झुन्डी पनि राख्दैन, दुनियाँ खास खास र खुसखुस नभन्नु भए पनि भन्दैन, ढुक्कै छ शान्ति। साँच्ची हो।
म हो रे मिना थापा भने को भन्दा म हो रे।
उसको र मेरो नम्बर छ नि त, हामी दुईजनाको नम्बर पनि छ एकअर्कामा, सब हामीमा सेयर गरेको छौँ। खोइ त उसले कहिले महारानी खास खुस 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 गर्नु पनि फोन गर्दैन। ए काइते नि आइमेहरू चाहिँ नभन्नु है महारानी भन्ने, खुसखुस खुसखुस खुस गर्ने, अनि तर उता कुरा काट्ने, अनि म्यासेज गरेर डिलिट गर्ने भतुईहरू।
सागरले त मलाई देखेछ है सागर बाबु अस्ति।
अँ, मैले अस्ति मात्र र कहिले के कतिचोटि भेटेको छु शान्ति तपाईँसँग त सियासँग यहाँ हुँदा नि बर्दुबईतिर कतिचोटि भेटेको त मैले बोलेकै हो त।
चिल मान्छे, एकदम चिल कुल मान्छे। तर मैले फर्स्ट टाइम हजुरलाई राम्रोसँग देखेँ नि त अस्ति, कति सानो तर सागर भाइ त त्यो
ए अस्ति राम्रोसँग तर त्यहाँनिर नि बर्दुबईको त्यो एसकेको अगाडि त कतिचोटि बोलेको छु म तपाईँसँग, तपाईँले बिर्सिहाल्दो रहेछ।
यो सागर सोल्टी त नि कपालमा टाउकोमा कपाल नभएर मात्रै बुढो देखेको, सानै हो के।
होइन, कस्तो उमेर त कति सानो भाइ, मान्छे पनि कलिलो, कसम नेचुरल त फेसमा त भिडियोमा भन्दाखेरि।
भिडियो त म जस्तो पाएँ त्यस्तै बनाउँछु भनेर देखाएको के। अब अलि टाठाङ पाटाङ ह्यान्डसम बनेर हिँड्यो भने त अहिले पनि तरुनीहरू कस्टमर काबुडीहरू पछि लाग्छन् यार। दुई चारवटी
तर राम्रै भाइ चाहिँ नि कसम।
ए पैसा कमाउँछु भन्नु न, सबै कन्या सुपर कन्या पनि आउँछन् नेपालमा बिक्री नभएकाहरू।
आउँछ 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 पैसा हो।
पूजा welcome. कसम भनेको दुई चारवटी त अहिले नै पछि लाग्छन् सबै। ऊ मेरो साथीहरू आएर हाँस्न थाले, हेर्नु त तल मेरो सबै मेरो फ्रेन्डहरू आएर हाँस्न थाले।
आउँछ।
अस्ति सागर आउनुभन्दा पहिले हामीले एक कार्टुन तुरेको थियौँ नि, सागर एक कार्टुन।
यो सुकुन सागर दाइ।